नमस्ते सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, स्वागत छ आजको सेसनमा। र तपाईहरुलाई जानकारी छँदैछ र विशेष गरेर फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले क्याप्सन मार्फत पनि थाहा पाइसक्नु भएको छ। एकदमै भारी सङ्ख्यामा तपाईहरुको सङ्घीय लोकसेवा आयोगले सङ्घीय तपाईहरुको चाहिँ खरिदारको विज्ञापन गरिसकेको छ र खरिदारको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई अब एउटा यो अवसर पनि हो, खुसीको कुरा पनि हो र अब ढिला गर्ने समय चाहिँ छैन साथीहरू है। तपाईहरुको चाहिँ इक्जाम तोकिसकेको सन्दर्भमा चाहिँ वैशाख 20 गते 2082 वैशाख 20 गते चाहिँ फर्स्ट पेपरको इक्जाम छ र असार 20 गते सेकेन्ड पेपरको इक्जाम छ भने असार 21 गते थर्ड पेपरको इक्जाम छ। तपाईहरुलाई कैलाश सरले आइक्यूको कन्टेन्टमा रहेर तपाईहरुलाई ओरिएन्टेसन क्लास दिइसक्नु भएको छ भने र खरिदार विशेष पढाइ सेवामा मैले तपाईहरुलाई जीकेमा सहजीकरण गर्छु र जीकेमा केही कन्टेन्टमा पनि हामी छलफल गर्नेछौँ र केही आइडियाहरू पनि मैले तपाईलाई सेयर गर्नेछु। र आजको यो जुन ओरिएन्टेसन क्लासमा सम्पूर्ण साथीहरूलाई स्वागत छ र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै अन्य साथीहरूलाई पनि पुर्याउनु होला है। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ है? र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूले चाहिँ यसलाई सक्दो रूपमा सेयर गर्ने, अन्य साथीहरूलाई पनि जानकारी दिने र हामी कन्टेन्टमा रहेर पनि छलफल गर्नेछौँ र साथसाथै चाहिँ केही आइडियाहरू पनि मैले तपाईँहरूलाई सेयर गर्ने गरेर खरिदारको विज्ञापन को सन्दर्भमा चाहिँ है। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। ल सेयर गर्नु, सबैजना साथीहरूलाई चाहिँ पुर्याउनु होला फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले चाहिँ। त्यो मैले एकछिनमा त्योमा छलफल गर्नेछु, एकैछिन फेसबुक लाइभ मार्फत र च्याट मार्फत सोधिरहनुभएका साथीहरूले। र यसै गरेर चाहिँ तयारी कक्षा लिने इच्छुक साथीहरूले तपाईँलाई त्यहाँ नम्बर दिएको छ। पहिलो भर्ना गर्ने 100 जना साथीहरूलाई एकदमै विशेष छुट छ, ढिला नगरिकन जोइन गरिहाल्ने है। अब तपाईँलाई पढाइ सेवामा कति भरपर्दो कक्षा हुन्छ, कति गुणस्तरीय कक्षा हुन्छ भन्ने कुरा तपाईँलाई अवगत नै छ होइन। र पढाइ सेवामा तयारी कक्षा लिइरहनुभएका साथीहरूलाई पनि सोद्धा हुन्छ पढाइ सेवाको कक्षा चाहिँ कति गुणस्तरीय खालको हुन्छ, कति भरपर्दो हुन्छ, कति विश्वसनीय हुन्छ भन्ने कुरा चाहिँ है। र जीकेको ओरिएन्टेसन सेसन लिएर म तपाईँहरूसँग उपस्थित भइसकेको छु र केही थोरै तपाईँलाई सुरुमा चाहिँ विज्ञापनको बारेमा र पाठ्यक्रमको बारेमा जानकारी दिनेछु र अनि हामी चाहिँ कन्टेन्टमै रहेर आजको सेसनमा चाहिँ हामी छलफल गर्नेछौँ है त। र सबैजना साथीहरूलाई चाहिँ स्वागत छ र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले चाहिँ यसलाई सेयर गर्नुहोला है। ल ओके, हेर्नुहोस् त तपाईँहरूले अब यो विज्ञापनको बारेमा अघि सरले पनि भनिसक्नुभयो, यसमा धेरै मैले व्याख्या गर्न चाहिनँ र तपाईँहरूले चाहिँ यो आधिकारिक वेबसाइटमा गएर हेर्न पनि सकिहाल्नुहुन्छ र हाम्रो फेसबुक पेजमा पनि तपाईँलाई कुन क्षेत्रमा अथवा कुन ठाउँमा चाहिँ कति सङ्ख्यामा विज्ञापन गरेको छ भन्ने कुरा हामीले जानकारी दिइसकेका छौँ र एकदमै राम्रो सङ्ख्यामा विज्ञापन आएको साथीहरू यसैपालि नाम निकाल्छु भन्ने तपाईँहरूले चाहिँ एउटा सङ्कल्प लिएर राम्रो तयारीलाई अगाडि थाल्नुहोस्, तयारी अगाडि बढाउनुहोस्। राम्रोसँग सङ्ख्यामा विज्ञापन हो, 444 जनाको विज्ञापन भनेको चाहिँ सानो विज्ञापन होइन। तयारीमा जुटिरहनुभएका साथीहरूले अझै तयारीलाई मजबुत बनाउनु होला र राम्रो त स्व अध्ययन नै हो, तर धेरैजना साथीहरू अब तपाईँलाई थाहा छ फर्स्ट पेपरमा चाहिँ 40बाट बढाएर 45 पुर्याएको छ, त्यसमै चुनौती छ। अब योभन्दा अगाडि भएका केही समय अगाडि मात्रै भएको गण्डकीको इक्जाम, नासुको इक्जामलाई हेर्ने हो भने चाहिँ तपाईँहरूको जीके र आइक्यूमा धेरैजना साथीहरूले हलचेक्र्याइँ गरेर सामान्य रूपमा लिएर नै फर्स्ट पेपरकै इक्जाम बिगार्नु भएको छ। 45 नम्बर ल्याउनु आफैमा पनि सामान्य कुरा होइन। तपाईँहरूको चाहिँ अब इक्जाम को अवधिमा रहेर, तपाईँहरूको चाहिँ समय अवधिमा रहेर 45 मिनटको समयमा गाह्रो छ। त्यो कारणले गर्दा धेरैजना साथीहरूले सामान्य लिएर जीके आइक्यूलाई बिगार्नु भएको छ। जीके आइक्यू नजोडिने भए पनि तपाईँहरूको चाहिँ सेकेन्ड पेपर दिने सुरुमा चाहिँ ढोका भनेको त जीके आइक्यू हो नि त। जीके आइक्यूमा अथवा फर्स्ट पेपरमा पास भएपछि मात्रै तपाईँहरू सेकेन्ड पेपरको इक्जाम दिन पाउने हो। त्यो कारणले गर्दा सबै पेपरलाई चाहिँ एकदमै सन्तुलिततिर लाने, सबै तपाईँहरूले चाहिँ राम्रो बनाउने, लेखन सिपलाई पनि स्ट्रङ बनाउने र त्यसका लागि पढाइ सेवा छँदैछ। पढाइ सेवामा चाहिँ खरिदारको तिनवटै पेपरको तयारी कक्षा आजबाट विरत रूपमा सुरु हुनेछ होइन। एकदमै बेसिक लेभलदेखि एडभान्ससम्म तपाईँलाई पढाइ सेवामा कक्षा हुन्छ र साथसाथै अब यो विज्ञापनको बारेमा मैले तपाईँलाई धेरै भनिनँ र पाठ्यक्रम हेर्ने हो भने तपाईँहरूको चाहिँ पाठ्यक्रम हेर्ने हो भने चाहिँ फर्स्ट पेपरमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेर भनेको छ, अथवा यसलाई चाहिँ जीके र आइक्यूको सन्दर्भमा चाहिँ जीके को जनरल नलेज अथवा जीकेमा तपाईँहरूलाई चाहिँ 30वटा प्रश्न सोध्छ, त्यो तपाईँलाई थाहा छ। र 30वटा प्रश्नमा अब 2 अङ्कको भारका दरले 60 चाहिँ अङ्क जीके को र यसै गरेर 40 अङ्क चाहिँ आइक्यूको हुन्छ होइन। र यसै गरेर चाहिँ पूर्णाङ्क 100मा तपाईँलाई उत्तीर्णाङ्क 45 बनाएको छ अहिले, पहिला चाहिँ 40 थियो, यो तपाईँलाई थाहा छँदैछ। र तपाईँहरूले चाहिँ नेगेटिभ मार्किङ पनि छ, तपाईँले चाहिँ 20% तपाईँहरूको चाहिँ नेगेटिभ मार्किङ हुन्छ होइन। यसै गरेर चाहिँ 45 मिनटको समयमा हुने यो जुन फर्स्ट पेपरको जुन तपाईँहरूको जुन पाठ्यक्रम छ यो तपाईँहरूलाई थाहा छँदैछ। र यसमा मैले सहजीकरण गर्ने खण्ड भनेको जीके खण्ड है। खण्ड एमा तपाईँहरूलाई चाहिँ 60 अङ्क चाहिँ छ, 30वटा प्रश्न सोध्छ र जस अन्तर्गत चाहिँ 2 अङ्कका दरले 60 अङ्क चाहिँ जिकेबाट सोध्छ र यो चाहिँ मैले तपाईँलाई सहजीकरण गर्छु। जस अन्तर्गत चाहिँ सौर्यमण्डल भूगोल होइन, इतिहास, यसै गरेर सामाजिक सांस्कृतिक अवस्था, विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेको छ। अब यस अन्तर्गत चाहिँ जलवायु र भूगोलमा तपाईँहरूलाई चाहिँ नेपालको भूगोल भनेको छ र विश्वको भूगोल र सौर्यमण्डलमा हामीले सौर्यमण्डलसँग सम्बन्धित विभिन्न अब 8वटा ग्रहहरू छन् अनि यसै गरेर चाहिँ ब्रह्माण्डका कुराहरू छन्, शिशु ग्रहहरू छन्, त्यो सौर्यमण्डल र पृथ्वीसँग सम्बन्धित सामान्य जानकारीहरू भनेको छ तपाईँहरूलाई चाहिँ। यसै गरेर विश्वको भूगोलमा महादेशहरू होइन, 7वटा महादेशहरू, 5वटा महासागरकोहरूको बारेमा पढ्नु पर्यो। भूकम्प, ज्वालामुखी भनेको छ होइन, ध्रुव अक्षांशको कुरा, देशान्तरको कुरा हामी हेर्छौँ र विश्व प्रसिद्ध रहेका नदीहरू, हिमनदीहरू, ताल तलैयाहरूको बारेमा चाहिँ विश्वको भूगोलमा हामीले सहजीकरण गर्छौँ। र नेपालको भूगोलमा तपाईँहरूलाई अब भौगोलिक अवस्थिति, विशेष गरेर नेपालको भूगोल पढाउँदै गर्दाखेरि म सधैँ दुईवटा कुरा भन्छु, एउटा कुरा राजनैतिक भूगोल, अर्को भनेको भौगोलिक भूगोल अथवा धरातलीयका आधारमा। राजनैतिक भूगोलको सन्दर्भमा तपाईँहरूले चाहिँ विशेष गरेर के बुझ्नु पर्यो भने अहिले चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा सङ्घीयता आत्मसात गरेसँगै हामीले लामो समयको अभ्यासमा 5वटा विकास क्षेत्रको अभ्यास गऱ्यौँ। अहिले 7वटा प्रदेश छन् र यसै गरेर चाहिँ 753वटा स्थानीय तह छन्, 77वटा जिल्ला छन्। त्योहरूको बारेमा राजनैतिक भूगोल सन्दर्भमा चाहिँ हामीले त्यो बारेमा अध्ययन गर्छौँ, स्थानीय तहको बारेमा, प्रदेशको बारेमा। र अर्को धरातलीय स्वरूपका आधारमा विभाजन भनेको हुन्छ। धरातलीय स्वरूपका आधारमा विभाजन अथवा भौगोलिक विभाजन सन्दर्भमा चाहिँ हिमाल, पहाड, तराई है, जुन चाहिँ धरातल उचाइका आधारमा जुन चाहिँ परिवर्तन हुँदैन त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र हिमाल पहाड तराईको बारेमा, हिमाल पहाड तराईका चाहिँ छुट्टै विभाजनहरू छन्, त्यो कुरा हेर्छौँ। र यसै गरेर अर्को चाहिँ भूगोल पढ्दै गर्दाखेरि अवस्थिति, लोकेटेड कहाँ हो त, विश्वले कसरी हेर्छ, नेपालको अवस्थिति के हो, त्यो कुराहरू हेर्नु पर्यो। र यसै गरेर चाहिँ प्राकृतिक सम्पदाहरू भनेको हुन्छ। प्राकृतिक सम्पदामा नदी नाला, ताल तलैया होइन, माटो, यसै गरेर चाहिँ वन सम्पदाको कुरा हेर्नु पर्यो, यो झरनाका कुराहरू हेर्नु पर्यो, भन्ज्याङका कुराहरू हेर्नु पर्यो। त्यो सबै भनेको चाहिँ प्राकृतिक स्रोत, प्रकृतिमा आफसे आफ उत्पत्ति भएका सम्पत्तिहरू, त्यसलाई चाहिँ हामी प्राकृतिक स्रोत भन्छौँ। त्यो हामी भूगोलमा छलफल गर्छौँ। र इतिहासमा तपाईँलाई विश्वको इतिहासका महत्त्वपूर्ण घटनाक्रमहरू म्याग्ना कार्टादेखि लगेर होइन, यसै गरेर गौरवमय क्रान्ति, म्याग्ना कार्टा, फ्रान्सेली राज्य क्रान्ति, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्रामदेखि लगेर चाहिँ महत्त्वपूर्ण घटनाक्रमहरू विश्व इतिहासका त्यो कुरा हामी छलफल गर्छौँ। र नेपालको इतिहासमा त मैले तपाईँलाई सधैँ तीनवटा कालखण्डमा राखेर पढ्नुहोस् है भनेको हुन्छ। एउटा प्राचीन काल र यसै गरेर चाहिँ हालसम्म भनेको प्राचीन काल, यसै गरेर चाहिँ मध्यकाल र आधुनिक इतिहास। 936 भन्दा अगाडिको इतिहासलाई हामी प्राचीन इतिहास भन्छौँ। 936 नेपाल सम्बतको सुरुवातभन्दा पछाडिको इतिहास र 1825 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी मध्यकाल भन्छौँ। र यसै गरेर 1825 भन्दा पछाडिको इतिहासलाई आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्री भनेर भन्छौँ। र त्यो कालखण्डमा रहेर हामी महत्त्वपूर्ण घटनाक्रमहरू छलफल गर्नेछौँ। र यसै गरेर अर्को तपाईँलाई सामाजिक सांस्कृतिक अवस्था अन्तर्गत सामाजिक सांस्कृतिक अवस्थामा अब तपाईँले विभिन्न चाहिँ जातिहरूको बारेमा, धर्महरूको बारेमा, संस्कृतिको बारेमा, प्रथाको बारेमा, परम्पराको बारेमा पढ्नु पर्यो। र सधैँ मैले तपाईँलाई ललित कला भनेको हुन्छु। ललित कला भनेको के हो त? मूर्तिकला, वास्तुकला, चित्रकला, ललित कला भन्छ। त्यो ललित कलाको बारेमा हेर्नुपर्छ। र यसै गरेर तपाईँलाई सम्पदाहरूको बारेमा हेर्नु पर्यो। र विभिन्न कुराहरू चाहिँ हामी नेपालको सामाजिक अवस्थामा हेर्छौँ। र अब आर्थिक अवस्थामा आर्थिक विकासका परिसूचकहरू, आर्थिक विकासका परिसूचकहरू अथवा पूर्वाधारहरू भनेको के हो? कृषि, उद्योग, यातायात, शिक्षा, स्वास्थ्य, व्यापार, यी कुराहरू हेर्नु पर्यो। र यसै गरेर चाहिँ आर्थिक अवस्था के छ त, जिडिपीको अवस्था के छ, जिएनपीको अवस्था के छ, प्रति व्यक्ति आयको अवस्था के छ, गरिबीको अवस्था के छ हैन, अनि यसै गरेर आर्थिक वृद्धि दरको अवस्था के छ, यी परिसूचकहरू हुन्। यी सबै कुराहरू आर्थिकमा चाहिँ हामी छलफल गर्नेछौँ। र अर्को तपाईँहरूलाई चाहिँ नेपालको शासन पद्धति र सरकार भनेको छ। अब संविधान, सङ्घीय शासन प्रणाली र राजनैतिक अवस्था। अब संविधान भन्ने बित्तिकै तपाईँलाई चाहिँ महत्त्वपूर्ण संविधानमा रहेका कुराहरू हेर्नु पर्यो। सङ्घीय शासन प्रणाली, नेपाल आफैमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक, सङ्घीय शासन प्रणाली आत्मसात गरेको मुलुक हो, त्यो कुरा हेर्नुपर्छ। र अर्को विज्ञान प्रविधि र जनस्वास्थ्य भनेको छ। अब विज्ञान प्रविधिमा चाहिँ विभिन्न विज्ञानलाई प्रभाव पार्ने कुराहरू अथवा विज्ञानले प्रभाव पारेको कुराहरू र प्रसिद्ध वैज्ञानिकहरूको बारेमा विज्ञान प्रविधि र वातावरणमा हामी छलफल गर्छौँ। र स्वास्थ्यमा चाहिँ जनस्वास्थ्य, रोग, खाद्यसँग सम्बन्धित, पोषणसँग सम्बन्धित कुरा भनेको छ। र वातावरण, इन्भाइरोमेन्टमा वातावरण रिलेटेड कुराहरू, जैविक प्रविधिका कुराहरू, यसै गरेर चाहिँ इकोसिस्टमका कुराहरू हैन, पारिस्थितिक पद्धतिका कुराहरू, दिगो विकास सस्टेनेबल डेभलपमेन्टका कुराहरू, सबै कुराहरू चाहिँ हामी यो वातावरण टपिकमा हेर्छौँ। र सहरीकरण, बसाइसराई भनेको छ। र अन्तर्राष्ट्रिय सम्बन्ध तथा समसामयिकमा तपाईँहरूलाई चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसनल अर्गनाइजेसनको बारेमा पढ भनेको र क्षेत्रीय सङ्गठनमा तपाईँलाई सार्क, आसियान, युरोपियन सङ्घ अथवा युरोपियन युनियन, यी कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। अब जस्तै संयुक्त राष्ट्र सङ्घ भनेको युनाइटेड नेसन अर्गनाइजेसन होइन, सबैभन्दा ठुलो सङ्गठन। यसै गरी क्षेत्रीय सङ्गठन सार्क भनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन होइन, South Asian Association for Regional Cooperation, र यसै गरेर चाहिँ एसोसिएसन फर South East Asian nation हैन, Association of South East Asian Nation अथवा चाहिँ आसियन, दक्षिण पूर्वी एसियाली। सार्क भनेको दक्षिण एसियाली मुलुकहरू मिलेर बनेको सङ्गठन हो भने आसियन भनेको चाहिँ दक्षिण पूर्वका 10वटा मुलुकहरू मिलेर बनेको सङ्गठन भनेको चाहिँ आसियन हो। र युरोपियन युनियनमा चाहिँ 27वटा मुलुकहरू रहेका छन् सदस्यमा। र यी कुराहरू चाहिँ हामी हेर्छौँ। र अर्को राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक गतिविधिहरू भनेको छ, यसमा चाहिँ तपाईँले समसामयिक हैन यी कुराहरू चाहिँ हेर्नु पर्यो। ल, यो चाहिँ पाठ्यक्रममा पढ्ने विषयवस्तु भनेको यही हो। र अरू विषयवस्तु अब गहन रूपमा चाहिँ तपाईँहरूले पढाइ सेवामा एडमिसन गरिसकेपछि हामी छलफल गर्ने नै छौँ। एकदमै बेसिक लेभलदेखि क्लास हुन्छ हैन। र साथसाथै चाहिँ मैले सबैभन्दा सुरुमा तपाईँहरूलाई चाहिँ आजको अफरको बारेमा जानकारी दिएँ र अनि चाहिँ मैले क्लास अगाडि बढाउँछु है त। ल हेर्नुहोस्, आज तपाईँहरूलाई खरिदारको म कन्टेन्टमा एकैछिनमा प्रवेश गर्छु र मैले तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ सर नासुर खरिदारको जीके सिलेबस चाहिँ सेम होला, करिब करिब एउटै छ है। अब एक दुईवटा जस्तै मानौँ बिमस्टेकको बारेमा लेखेको छैन र अरू करिब करिब चाहिँ अब सौर्यमण्डल ब्रह्माण्ड थोरै जानकारी भन्यो, अलिकतिमा चाहिँ गहिराइमा छ, करिब एउटै हो, त्यो धेरै फरक छैन है। 95% एउटै हो पाठ्यक्रम। यसै गरेर अब तपाईँले के बुझ्नु पर्यो भने आज है खरिदारको विज्ञापन भएको दिन है, खरिदारको विज्ञापन भएको दिनलाई मध्यनजर गर्दै पढाइ सेवाले निशुल्क पनि तपाईहरुलाई चाहिँ सेवा दिइरहेको छ। दैनिक रूपमा दुई दुईवटा फिडब्याक सेसन यदि कोही संस्थाले चलाइरहेको छ भने त्यो पढाइ सेवा हो। र सशुल्क पनि तयारी कक्षा लिन आवश्यक छ जस्तो लाग्ने साथीहरूका लागि सशुल्क पनि तपाईहरुलाई एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा चाहिँ पढाइ सेवाले एडमिसन गराइरहेको हुन्छ। र आज त झन् खरिदारको विज्ञापन भएको दिन र विशेष पहिलो भर्ना गर्ने 100 जनालाई है, पहिलो भर्ना गर्ने 100 जनालाई, पहिलो भर्ना गर्ने 100 जनालाई चाहिँ हामीले विशेष अफर, पहिलो भर्ना गर्ने 100 जनालाई चाहिँ विशेष अफर ल्याएका छौँ। एकदमै भारी सङ्ख्यामा विज्ञापन भएको छ र पढाइ सेवाले पनि भारी भारी चाहिँ डिस्काउन्ट दिएको छ, बोक्नै नसक्ने गरी तपाईँहरूको चाहिँ डिस्काउन्ट छ। पहिलो भर्ना गर्ने 100 जनाका लागि चाहिँ के हो भने पढाइ सेवामा तपाईँहरूले जीके 2000 र यसै गरेर चाहिँ आइक्यू 2000 है, मैले आइक्यू नै भने तपाईँलाई जीके र आइक्यू गरेर चाहिँ 4000 फी स्ट्रक्चर थियो पढाइ सेवामा जीके र आइक्यूको। र यसमा पनि 4000मा पहिलो भर्ना गर्ने 100 जनाभित्र पढ्ने साथीहरूका लागि एकदमै ह्याप्पी डिस्काउन्ट 50% डिस्काउन्ट सहित तपाईँहरूले चाहिँ आज एडमिसन गरिहाल्नुहोस् र समयमै एडमिसन गर्नुहोस्, एकदमै सिट सीमित छ। र यसै गरेर यो अफर सीमित भएको कारणले गर्दा 50% डिस्काउन्ट गरेर मात्र रु 2000मा एकदमै नोमिनल तपाईँलाई फी स्ट्रक्चर मात्र रु 2000मा जीके र आइक्यूको पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि तपाईँहरूले चाहिँ 2000मा एडमिसन गर्न सक्नुहुनेछ। र यसै गरेर चाहिँ म्याथ वानली पढ्ने साथीहरूका लागि है, म्याथ वानली पढ्ने साथीहरूका लागि चाहिँ 1000 फी स्ट्रक्चर कायम गरेका छौँ आजका लागि मात्रै। र यसै गरेर चाहिँ अब रिटर्नको कुरा गर्ने हो भने हेर्नुहोस् है, रिटर्नको कुरा गर्ने हो भने पढाइ सेवामा सेकेन्ड पेपरको 2500 र थर्ड पेपरको चाहिँ कति थियो त 2500 है, सेकेन्ड पेपरको 2500 र यसै गरेर थर्ड पेपरको कति 2500, कति भयो हेर्नुहोस् 2500 सेकेन्ड पेपरको, 2500 थर्ड पेपरको 5000 र यो 4000 गरेर टोटल कति भयो त? टोटल भनेको 9000 थियो। तर एकैछिन धैर्य गर्नुहोस्, तर यो 9000मा पनि 50% डिस्काउन्ट गरेर आज भर्ना गर्ने साथीहरूका लागि मात्र 4500मा। हेर्नुहोस् त, यति नोमिनल चाहिँ फी स्ट्रक्चरमा तपाईँहरूको चाहिँ पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि छ। यसलाई चाहिँ यो अवसरलाई चाहिँ तपाईँले सदुपयोग गर्नुहोस्, त्यहाँ नम्बरहरू दिएको छ, एडमिसन गरिहाल्नुहोस् है। हेर्नुहोस् त, तपाईँहरूको चाहिँ सेकेन्ड पेपरको 2500 र थर्ड पेपरको 2500 5000 र पहिलो चाहिँ पेपरको 4000 गरेर 9000 फुल पेपरको मध्ये तपाईँहरूलाई चाहिँ 50% डिस्काउन्ट गरेर तपाईँहरू होल पेपर खरिदारको तिनवटै पत्र मात्र 4500। अब आफै बुझ्नुहोस्, इक्जामसम्ममा तपाईँहरूको दैनिक तिनवटा कक्षाका दरले मिनिमम पनि है, मिनिमम पनि तपाईँलाई तिनवटा कक्षाका दरले इक्जामसम्ममा मात्र 4500मा र फिडब्याक सहित त 5वटा कक्षा जीके आइक्यूको तपाईँहरूको चाहिँ हामीले निःशुल्क रूपमा पनि गरिरहेका छौँ र तपाईँहरू तयारी कक्षा लिन चाहने साथीहरूले चाहिँ यसलाई चाहिँ ग्र्याब गरिहाल्ने। र फर्स्ट पेपरको पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि मात्र 2000 50% डिस्काउन्ट गरेर जीके र आइक्यूको चाहिँ यो अफरमा साथीहरूले यदि जीके आइक्यू कक्षा आवश्यक छ र रिटर्नको कक्षा आवश्यक छ भने यसलाई चाहिँ ग्र्याब गर्नु होला। र यदि कोही साथीले मलाई जीके आइक्यूको कक्षा चाहिँदैन र रिटर्न वानली मात्र लिने हो भने कति छ भन्न चाहनुहुन्छ भने रिटर्न वानलीको चाहिँ 3500 है। रिटर्न वानली भनेको सेकेन्ड र थर्ड पेपरको मात्रै तयारी कक्षा लिन चाहनुहुन्छ भने 3500 र यसै गरेर चाहिँ सबै पेपरको होल पेपरको 4500, म्याथ मात्रको 1000 र जीके आइक्यूको चाहिँ 2000 है। यो फी स्ट्रक्चरमा तपाईहरुले चाहिँ पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि चाहिँ तपाईहरुले यसमा चाहिँ पढ्नुहोला र डिस्काउन्ट अफर छ, यो लिमिट छ र यसै गरेर सीमित छ है। त्यो कुरा चाहिँ साथीहरूलाई मैले जानकारी दिएँ है त। ल ओके, र अरू थप जानकारीका लागि नम्बरमा तपाईहरुले सम्पर्क गर्ने। ल यसै गरेर साथीहरू अब म तपाईहरुलाई चाहिँ कक्षा देखि नै सक्नु भएको छ हैन, फिडब्याकमा अन्यत्रतिर लाइभ भइ नै रहेको हुन्छ, तैपनि आज म केही विषयवस्तुमा गएर कक्षाको बारेमा चाहिँ कस्तो कक्षा हुन्छ त पढाइ सेवामा भन्ने कुरा चाहिँ नेपालको इतिहास अथवा हिस्ट्री अफ नेपालकोमा चाहिँ रहेर तपाईहरुलाई केही कुराको जानकारी दिनेछु अथवा कन्टेन्टमा रहेर चाहिँ तपाईहरुलाई भन्नेछु। र यसलाई चाहिँ ल एकचोटि व्यापक रूपमा सेयर गरौँ। ल सबैजना साथीहरूले यसलाई व्यापक रूपमा सेयर गरौँ। र अब चाहिँ म तपाईलाई कन्टेन्टमा रहेर चाहिँ केही जानकारी दिन्छु। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरू जसलाई चाहिँ खरिदारको कक्षा आवश्यक छ, सजेस्ट पढाइ सेवा तपाईहरुको चाहिँ उत्तम विकल्प भनेको चाहिँ के हो त? पढाइ सेवा हो है। यदि तपाईलाई भरपर्दो विश्वसनीय एउटा चाहिँ खरिदारको तयारी कक्षा लिनका लागि शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ पढाइ सेवामा जोइन गरेर एडमिसन गरिहाल्ने। ल अब नेपालको इतिहास भनेको छ, नेपालको इतिहाससँग रहेर केही महत्त्वपूर्ण कुराहरू मैले तपाईलाई जानकारी दिनेछु कन्टेन्टमा रहेर। ल सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ साथीहरू। ल यसलाई सेयर गरेर अन्य साथीहरूमाझ पुर्याउनुहोस् र तयारी कक्षा लिन इच्छुक साथीहरूले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्नुहोस् है त। ल ओके, अब नेपालको इतिहास भनेर पढ्दै गर्दाखेरि सबैभन्दा सुरुमा इतिहास भनेको के हो त साथीहरू, त्यो कुरा बुझ्नुहोस् है। सबैभन्दा सुरुमा इतिहासमा प्रवेश गर्दै गर्दाखेरि इतिहासको डेफिनेसन त बुझ्नु पर्यो नि त, के हो त इतिहास भनेको? इतिहास भनेको चाहिँ त्यस्ता विशिष्ट घटनाहरू हुन् अथवा विगतका घटनाहरू हुन् जसको बारेमा हामी अध्ययन गर्छौँ। विगतका घटनाक्रमहरू क्रमअनुसार अथवा विशिष्ट घटनाहरू क्रमअनुसार हामी अध्ययन गर्ने विषय भनेको चाहिँ इतिहास हो। र इतिहास भनेको सबै विगतका घटनाहरू फेरि इतिहास होइनन् है, सबै घटनाहरू इतिहास होइनन्। इतिहास बन्नका लागि, इतिहास रच्नका लागि के हुनुपर्छ? विशिष्ट हुनुपर्छ। र यसै गरेर प्राचीनदेखि नवीनतातर्फको एउटा चाहिँ मानिससँग सम्बन्धित घटनाक्रमहरूको अध्ययन, घटनाक्रमहरूको वर्णनलाई चाहिँ हामी त्यो विषय हो इतिहास भनेको। र अब नेपालको इतिहास भनेको के त? नेपालको इतिहास भनेको नेपालमा भएको प्राचीन कालदेखि हालसम्मका नवीनतमसम्मका महत्त्वपूर्ण घटनाक्रमहरू, विशिष्ट घटनाक्रमहरू, विगतका घटनाक्रमहरू जो चाहिँ विशिष्ट छन् त्योहरूको अध्ययन गर्ने विषय भनेको इतिहास हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। इतिहास भनेको चाहिँ सबै विगतका कुराहरू इतिहास होइनन्, त्यसका लागि विशिष्ट चाहिँ हुनुपर्छ। र यसै गरेर इतिहासका पिता भनेर लेख्नुहोस्। इतिहासका पिता, इतिहासका पिता भनेर हामी कसलाई चिन्छौँ? इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई चिन्छौँ है। हेरोडोटस, हेरोडोटस, हेरोडोटसलाई चाहिँ हामी के भन्छौँ त? इतिहासका पिता। हेरोडोटसलाई इतिहासका पिता भन्छौँ। र हेरोडोटस कहाँका हुन् त? युनानी, युनानी हुन् उनी, अथवा चाहिँ तपाईँले ग्रिसका भन्दा हुन्छ होइन, प्राचीन ग्रिस अथवा युनानीका हुन् भनेर तपाईँले बुझ्दा हुन्छ। हेरोडोटस भनेको कहाँका हुन् त? प्राचीन ग्रिस र प्राचीन युनानी र ग्रिसका नागरिक हुन् हेरोडोटस, जसलाई हामी फादर अफ हिस्ट्री अथवा इतिहासका पिता भनेर भन्छौँ। र नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको इतिहासको जिउँदो प्रमाण, इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? बाबुराम भट्टराईलाई चिनिन्छ। को हुन् त बाबुराम भट्टराई भनेका? हेर्नुहोस् त, बाबुराम भट्टराई भनेका को हुन्? सरी, बाबुराम आचार्य भनेका को हुन्? बाबुराम आचार्य भनेका को हुन्? है, टङ्सिली भयो। बाबुराम आचार्य भनेका को हुन्? बाबुराम आचार्यलाई चाहिँ हामी के भन्छौँ साथीहरू? इतिहास शिरोमणि है, इतिहास शिरोमणि, इतिहास शिरोमणि, इतिहास शिरोमणि अथवा नेपाली इतिहासको जिउँदो प्रमाण भनेर हामी कसलाई चिन्छौँ? नेपालको इतिहासको जिउँदो प्रमाण, नेपालको इतिहासको जिउँदो प्रमाण है, नेपालको इतिहासको जिउँदो प्रमाण भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? बाबुराम आचार्यलाई चिन्छौँ है। इतिहास शिरोमणि अथवा नेपालको इतिहासको जिउँदो प्रमाण। किनभने हामीलाई किन जिउँदो प्रमाण भन्छौँ भने नेपालको इतिहासका जति पनि तथ्यहरू, जति पनि कुराहरू भए बाबुराम आचार्यले छोडेका अथवा बाबुराम आचार्यले लेखेका कृतिहरूबाट, पुस्तकहरूबाट हामीले इतिहास पढ्न के भएको छ? सहज भएको छ, अध्ययन गर्न सजिलो भएको छ। त्यो कारणले गर्दा नेपालको इतिहासको जिउँदो प्रमाण अथवा इतिहास शिरोमणि भनेर चाहिँ कसलाई चिन्छौँ त? बाबुराम आचार्यलाई चिन्छौँ। र यसै गरेर इतिहासलाई अर्को पञ्चम वेद भनिन्छ। इतिहासलाई के पनि भन्छ त? पञ्चम वेद। वेद कतिवटा हुन्छन्? चारवटा हुन्छन्। तर इतिहासलाई हामी के भन्छौँ त?
पञ्चम वेद भनेर भन्छौँ है। इतिहासलाई चाहिँ हामी के भन्छौँ? पञ्चम वेद भनेर भन्छौँ, अथवा चाहिँ पाँचौं वेद भनेको इतिहास हो। वेद चाहिँ चारवटा हुन्छन्, तर इतिहासलाई पाँचौं वेदका रूपमा लिइन्छ। यो कुरा सबैभन्दा सुरुमा इतिहासको सन्दर्भमा थोरै कन्सेप्ट क्लियर हुनु पर्यो। र यसै गरेर साथीहरू, हामीले नेपालको इतिहास अध्ययन गर्दै गर्दाखेरि सधैँ तीनवटा कालखण्डमा विभाजन गरेर अध्ययन गर्छौँ ताकि तपाईँलाई पढ्न सजिलो हुन्छ र तपाईँहरूले चाहिँ दुईवटा मितिहरू यसमा याद गर्नै पर्छ। एउटा भनेको विक्रम सम्वत 936, यो याद गर्नु पर्यो, र अर्को भनेको विक्रम सम्वत 1825। हेर्नुहोस् है, एउटा 936, अर्को 1825। अब यो कालखण्डमा हामीहरूले तीनवटा कालखण्ड बनाउन सक्छौँ। हेर्नुहोस्, एउटा योभन्दा अगाडि, एउटा योभन्दा पछाडि, एउटा योभन्दा अगाडि, एउटा यो मितिभन्दा पछाडि। हेर्नुहोस् त, भनेको 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? प्राचीन इतिहास भनेर भन्छौँ। नेपालको इतिहासको प्राचीन इतिहास भनेको 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ प्राचीन इतिहास भनिन्छ। 936 भन्दा पछाडि 1825 भन्दा अगाडिको इतिहास, यो जुन बीचको इतिहास छ यसलाई चाहिँ हामी के भन्छौँ? मध्यकाल अथवा मध्य इतिहास, मध्यकाल भनेर भन्छौँ। र यसै गरेर 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? आधुनिक इतिहास, मोडर्न हिस्ट्री है, आधुनिक इतिहास भनेर भन्छौँ। यसरी तीनवटा कालखण्ड बनाएर चाहिँ हामी नेपालको इतिहासको अध्ययन गर्छौँ। हेर्नुहोस् त, प्राचीन इतिहास भनेको 936 भन्दा अगाडिको इतिहास प्राचीन इतिहास, 936 भन्दा पछाडि 1825 भन्दाको अगाडिको इतिहासलाई मध्यकाल र 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? आधुनिक इतिहास। र नेपालको इतिहासको विभाजन हेर्ने हो भने प्राचीन इतिहास, मध्यकाल र आधुनिक काल गरेर अथवा आधुनिक इतिहास गरेर हामीले नेपालको इतिहासलाई तीन खण्डमा विभाजन गरेर हेर्छौँ। अब 936 र 1825 किन महत्त्वपूर्ण भयो भने 936 भनेको के हो त? यो 936 भनेको चाहिँ नेपाल सम्बत सुरुवात भएको मिति हो है। नेपाल सम्बतको सुरुवात, नेपाल सम्बतको सुरुवात कहिले भयो? 936 मा सुरुवात भयो र नेपाल सम्बतको सुरुवात भनेकै मध्यकालको प्रारम्भ भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नेपाल सम्बतको सुरुवात 936 मा भयो र विक्रम सम्वत 936 मा नेपाल सम्बतको सुरुवात भएसँगै नेपालको इतिहासमा मध्यकालको प्रारम्भ भएको मानिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर 1825 भनेको नेपाल एकीकरणका क्रममा, हेर्नुहोस् है, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेको मिति भनेको 1825 हो है। काठमाडौँ विजय पछि हामी आधुनिक इतिहास पढ्दाखेरि यसको एकीकरणसँग सम्बन्धित महत्त्वपूर्ण घटनाक्रमहरू सबै हेर्छौँ। नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेको मिति भनेको 1825 हो। जब नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरे त्योभन्दा पछाडिको इतिहासलाई चाहिँ हामी के भन्दो रहेछौँ? आधुनिक इतिहास भन्दो रहेछौँ। हेर्नुहोस् त। र यसै गरेर नेपाल सम्बतको सुरुवात भनेको 936बाट भएको रहेछ। यो सन्दर्भमा तपाईँलाई चाहिँ अर्को के पनि सोधेको छ भने कसका पालामा, ल कसका पालामा सुरु भयो नेपाल सम्बत, कसका पालामा सुरु भयो, अनि यसै गरेर कसले सुरु गरे हैन, हाल चलिरहेको नेपाल सम्बत कुन हो त? हेर्नुहोस् त, हाल चलिरहेको नेपाल सम्बत कुन हो, यो कुरा बुझ्नु पर्यो। कसका पालामा नेपाल सम्बतको सुरुवात कसका पालामा भयो भनेर सोध्यो भने राजा राघव देवका पालामा, राजा राघव देवका पालामा चाहिँ सुरुवात भयो। कसले सुरु गरे? शंखधर साख्वा है, शंखधर साख्वाले सुरु गरेका थिए, शंखधर साख्वाले सुरु गरेका। र हाल चलिरहेको नेपाल सम्बत भनेको चाहिँ नेस 1145 भन्छ, नेपाल सम्बत 1145, हाल चलिरहेको नेपाल सम्बत भनेको 1145। सजिलो छ, अहिले 2081 चलिरहेको छ, माइनस 936 गरिदिनुहोस्, आइहाल्यो त्यो कुरा हैन। 1145 भनेको हाल चलिरहेको नेपाल सम्बत 1145। र शंखधर साख्वा राष्ट्रिय विभूतिमा पढ्नुभयो होला नि त, गरिबहरूको ऋण मोचन गरिदिएर नेपाल सम्बतको सुरुवात गरेका थिए शंखधर साख्वाले, कसका पालामा? राजा राघवदेवका पालामा। त्यो कारणले गर्दा नेपाल सम्बतका प्रवर्तक भनेर हामी कसलाई चिन्छौँ? शंखधर साख्वालाई चिन्छौँ। अथवा नेपाल सम्बतको सुरुवात गर्ने भनेको चाहिँ शंखधर साख्वा हो भने उनले राजा राघवदेवका पालामा चाहिँ सुरुवात गरेका थिए। अब तपाईँलाई मैले दुईटा क्वेसन सोध्छु साथीहरू। अब तपाईँलाई इक्जाममा आधुनिक इतिहासका, नेपालको आधुनिक इतिहासका प्रवर्तक सोध्यो भने के भन्नुहुन्छ? हेर्नुहोस् है, दुईटा क्वेसन को कोले मिलाउनुहुन्छ ल भन्नुहोस्। नेपालको आधुनिक इतिहासका प्रवर्तक, नेपालको आधुनिक इतिहासका प्रवर्तक को हुन् भनेर सोध्यो भने के भन्ने है, प्रवर्तक अथवा पिता। र अर्को चाहिँ नेपालको मध्यकालका प्रवर्तक को हुन् भनेर सोध्यो भने के भन्नुहुन्छ? ल यो दुईटाको एन्सर मलाई चाहियो है। मध्यकालका प्रवर्तक अथवा चाहिँ पिता भनेर भन्न सक्छ तपाईहरुलाई। ल दुईटा कुरा मलाई एन्सर चाहियो। नेपालको आधुनिक इतिहास मोडर्न हिस्ट्रीका प्रवर्तक अथवा पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्छ एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ तपाईहरुलाई मध्यकालका प्रवर्तक। अब तपाईलाई के कुरा बुझ्नु पर्यो भने प्रवर्तक भनेको अथवा पिता भनेको के हो भने त्यसको योगदान गर्ने अथवा त्यसको सुरुवात गर्ने भन्ने हुन्छ। आधुनिक इतिहासको सुरुवात भनेको नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा जब काठमाडौँ विजय गरे त्योभन्दा पछाडि चाहिँ के भएको रहेछ, आधुनिक इतिहास सुरु भएको रहेछ। त्यो कारणले गर्दा हामी नेपालको आधुनिक इतिहासका प्रवर्तक, आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिन्छौँ? पृथ्वीनारायण शाहलाई चिन्छौँ है। कसलाई चिन्छौँ? पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहलाई चिन्छौँ भने तपाईहरुले चाहिँ मध्यकालका प्रवर्तक भनेर चाहिँ हेर्नुहोस् त, मध्यकालको सुरुवात भनेको चाहिँ नेपाल सम्बतको सुरुवात भएकै मध्यकालको सुरुवात रहेछ भनेको नेपाल सम्बतको सुरुवात हुनु भनेकै मध्यकालको प्रारम्भ हो। त्यो कारणले गर्दाखेरि चाहिँ मध्यकालका प्रवर्तक भनेको चाहिँ नेपाल सम्बतको सुरुवात कसले गरेका रहेछन्? शंखधर साख्वाले गरेका रहेछन्। नेपाल सम्बतले कसले सुरु गरे? शंखधर साख्वाले गरे, जसलाई नै हामी मध्यकालका प्रवर्तक भनेर भन्छौँ। त्यसमा चाहिँ योगदान कसले गरेका छन् त? त्यो सुरुवात गर्ने चाहिँ कसले हो भन्ने हो कि मध्यकालको सुरुवात भनेको नेपाल सम्बतको सुरुवात भएसँगै भएको रहेछ र नेपाल सम्बतको सुरुवात कसले गरेका हुन्? शंखधर साख्वाले गरेका हुन् हो। त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। नेपालमा मध्यकालका प्रवर्तक भनेर चाहिँ कसलाई चिन्छौँ हामी? शंखधर साख्वालाई चिन्छौँ है। शंखधर साख्वालाई चाहिँ नेपालको मध्यकालका प्रवर्तक भनेर चिन्छौँ र आधुनिक इतिहासका प्रवर्तक भनेर चाहिँ पृथ्वीनारायण शाहलाई चिनिन्छ साथीहरू है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यति बुझिसकेपछि हामीले के के पढ्छौँ त है, के के कुराहरू पढ्छौँ, सबैभन्दा सुरुमा त्यसको समराइज गरौँ है त। ल हेर्नुहोस्, अब यो दुईटा कुरा तपाईँलाई यसमा बुझिसक्नुभयो। यो बुझिसकेपछि साथीहरूले हामीले अब आधुनिक इतिहासमा के के पढ्ने हैन, मध्यकालमा के के पढ्ने, अनि यसै गरेर चाहिँ प्राचीन कालमा के के पढ्ने भन्ने कुरा हेर्नुहोस्। अब प्राचीन कालमा चाहिँ हामी के के पढ्छौँ ल हेर्नुहोस् है। प्राचीन कालमा हामीले पढ्ने विषयवस्तु भनेको चाहिँ प्राचीन युगहरू हेर्नु पर्यो है। अहिले कलियुग हो, प्राचीन युगहरूको बारेमा तपाईँलाई नलेज हुनुपर्छ, प्राचीन युगहरूको बारेमा। अनि यसै गरेर चाहिँ वंशहरूको बारेमा पढ्नु पर्यो है। विभिन्न नेपालमा शासन गरेका वंशहरू अन्तर्गत तपाईँहरूले चाहिँ अब के बुझ्नु पर्यो त, गोपाल वंशदेखि लगेर है, गोपाल वंश, अनि यसै गरेर चाहिँ महिषपाल वंश है, महिषपाल वंशको बारेमा पढ्नु पर्यो। अनि यसै गरेर चाहिँ किराँतकालको बारेमा पढ्नु पर्यो, किराँतकाल पनि प्राचीन अन्तर्गत नै पर्छ किराँतकाल। र अर्को भनेको चाहिँ लिच्छवी कालको बारेमा पढ्नु पर्यो है, लिच्छवी काल। यी भनेका चाहिँ हामीले प्राचीन कालमा चाहिँ पढ्ने विषयवस्तु युगहरू हैन। प्राचीन युगहरू कतिवटा छन्? चारवटा प्राचीन युगहरू। अहिले कलियुग चलिरहेको छ र वंशको सन्दर्भमा गोपाल वंश, महिषपाल वंश, किराँतकाल, लिच्छवी कालहरूको बारेमा हामीले प्राचीन इतिहासमा हामी अध्ययन गर्छौँ है, प्राचीन इतिहासमा अध्ययन गर्ने विषयवस्तु। र यसै गरेर चाहिँ मध्यकाल भनेको चाहिँ मध्यकालमा हामी के के कुरा गर्छौँ त, मध्यकालमा मुख्य भनेको मल्लकाल है, मल्ल वंश, मल्ल वंशको कुरा, यसै गरी नेपाल मण्डलको कुरा है, नेपाल मण्डलको कुरा, नेपाल मण्डल, अनि अर्को 22 24 राज्यका कुरा, 22 24 राज्य है, 22 24 राज्य, यी कुराहरू चाहिँ हामीले विशेष गरेर चाहिँ मध्यकालमा पढ्छौँ। र यसै गरेर आधुनिक इतिहासमा तपाईँहरूले के पढ्ने, आधुनिक इतिहासमा विशेष गरेर शाह वंश पढ्नु पर्यो है, शाह वंश पढ्नु पर्यो। अनि यसै गरेर राणा शासनको बारेमा पढ्नु पर्यो हैन, 104 वर्ष राणा शासनको बारेमा पढ्नु पर्यो। अनि यसै गरेर राणा शासनभन्दा पछाडि है, राणा शासन पछिका घटनाक्रमहरू हेर्नु पर्यो है। घटनाक्रमहरू भनेको 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना है, प्रजातन्त्र काल हेर्नु पर्यो हैन, प्रजातन्त्र काल। यसै गरेर सोभन्दा पछाडिका जति पनि महत्त्वपूर्ण घटनाक्रमहरू छन्, प्रजातन्त्र काल भनेको 2007 साल फागुन 7 गते नेपाल चाहिँ प्रजातान्त्रिक मुलुक बन्यो अथवा प्रजातन्त्र हामीले आत्मसात गर्यौँ र 2007 साल फागुन 7 गते भन्दा पछाडिका महत्त्वपूर्ण घटनाक्रमहरू है, महत्त्वपूर्ण घटनाक्रमहरू हेर्नु पर्यो। महत्त्वपूर्ण घटनाक्रमहरू भनेको चाहिँ प्रजातन्त्र काल 2007 सालभन्दा पछाडिका आम निर्वाचन 2015 हेर्नु पर्यो, पहिलो मन्त्रीमण्डल हेर्नु पर्यो है, पहिलो मन्त्रीमण्डलका कुराहरू छन् है, पहिलो मन्त्रीमण्डल, नेपालको पहिलो मन्त्रीमण्डलका कुराहरू हेर्नु पर्यो। यसै गरेर आम निर्वाचन 2015 देखि लगेर आम निर्वाचन 2015 देखि लगेर आम निर्वाचन 2015 देखि लगेर यसै गरेर प्रतिनिधि र प्रदेश सभाको निर्वाचनसम्म हामीले हेर्नु पर्यो है। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन, प्रतिनिधि र प्रदेश सभा निर्वाचन 2079 सम्मका, प्रदेश सभा निर्वाचन 2079, निर्वाचन 2079। अब यसमा के के पर्छ त, हामीले के के पढ्छौँ हेर्नुहोस् त। अब विशेष गरेर चाहिँ आम निर्वाचन 2015 गत वर्ष खरिदारलाई यहीँबाट सोधेको थियो। आम निर्वाचन 2015 कति सिटका लागि निर्वाचन भएको थियो, 109 होइन, त्यो सोधेको थियो। र यसै गरेर त्योभन्दा पछाडिका महत्त्वपूर्ण घटनाक्रमहरू के के भयो, जनमत सङ्ग्रह 2036-37 सालको जनमत सङ्ग्रह हेर्नु पर्यो। अनि यसै गरेर चाहिँ त्योभन्दा पछाडिका 62-63 सालको जनआन्दोलन, यसै गरेर चाहिँ माओवादी विद्रोह, शान्ति चाहिँ के भयो त सम्झौता भयो। अनि यसै गरेर चाहिँ अन्य यसै गरेर 47 सालको जनआन्दोलनका कुराहरू हेर्नु पर्यो हैन। यी कुराहरू चाहिँ हामीले आधुनिक इतिहासमा पढ्छौँ। यही हो कुराहरू साथीहरू, केही पनि छैन। हामीले चाहिँ प्राचीन इतिहासमा गोपाल वंश, महिषपाल वंश, किराँतकाल, लिच्छवीकाल, मध्यकालमा मल्ल वंश, नेपाल मण्डल, 2200 2400 राज्य हैन। अनि यसै गरी आधुनिक इतिहासमा शाह वंश, राणा शासन, राणा शासन पछिका महत्त्वपूर्ण घटनाक्रमहरू, प्रजातन्त्रको स्थापना, प्रजातन्त्र स्थापना भन्दा पछाडिका महत्त्वपूर्ण घटनाक्रमहरू, यही हो नेपालको इतिहासमा पढ्ने है। यसरी चाहिँ तपाईँले सिलसिलेवार तरिकाले पढ्ने तरिका भयो भने जीके तपाईँलाई सजिलो भइहाल्छ, त्यस्तो गाह्रो केही पनि छैन है त। ठिक छ, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र साथसाथै साथीहरू, अब मैले तपाईँलाई थोरै चाहिँ युगहरूको बारेमा हेरौँ। प्राचीन युगहरूको सन्दर्भमा तपाईँले के कुरा बुझ्नु पर्यो भने प्राचीन युगहरू भनेको चाहिँ तपाईँहरूले यहाँ चाहिँ प्राचीन युग र सो समयमा नेपालको नाम भनेर लेख्नु है। सो समयमा नेपालको नाम भनेर लेख्नु पर्यो। प्राचीन युग र सो समयमा नेपालको नाम भनेर लेख्नु पर्यो। अनि यसै गरेर सो समयका राजा है, सो समयका राजा चाहिँ को थिए त है, अथवा सो चाहिँ कालका राजा को थिए त? प्राचीन युग र सो समयमा नेपालको नाम र यसै गरी सो समयका राजा भनेर लेख्नु पर्यो। र यसै गरेर यसमा चाहिँ तपाईँहरूले के भनेर सम्झिनु पर्यो भने यसलाई चाहिँ हेर्नुहोस् है, यसलाई चाहिँ तपाईँलाई के भनेर सम्झिनु पर्यो भने स स त त द म क ल भनेर सम्झिनु पर्यो। स स त त द म क ल, हेर्नुहोस् है, स स त त द म क ल, स स त त द म क ल। यो चाहिँ के हो त? प्राचीन युगहरू र सो समयमा नेपालको नाम र सो समयका राजालाई चाहिँ तपाईँले ए रायु भो भनेर सम्झिनु पर्यो। के भनेर सम्झिनु पर्यो त? ए रायु भो भनेर सम्झिनु पर्यो। यसै गरेर चाहिँ अब यहाँ मैले तपाईँलाई युग भनेर लेखेँ, यसै गरेर यहाँ चाहिँ नाम भनेर लेखेँ, यसै गरेर राजा त छँदैछ है, युग नाम र राजा त छँदैछ। हेर्नुहोस् त, अब युग भनेको चाहिँ हामीले अहिले हामी कलियुगमा छौँ, योभन्दा अगाडि तीनवटा युगहरू पार गरिसकेका छौँ। र स स भनेको सबाट सत्ययुग है, सबाट सत्ययुग, र त्यति बेला चाहिँ नेपाललाई सबाट सत्यवती भनेर चिनिन्थ्यो है, सत्ययुग। अब तपाईँलाई कस्तो कस्तो इक्जाममा सोध्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिन्छु एकछिनमा। र यसै गरेर चाहिँ अर्को तबाट त्रेतायुग है, त्रेतायुग, र यसै गरेर चाहिँ तबाट तपोवन है, तबाट तपोवन भनेर लेख्नु पर्यो। यो के हो एकछिनमा म तपाईँलाई भनिहाल्छु, कपी गर्नुहोस्। र दबाट द्वापर युग है, दबाट द्वापर युग, र यसै गरेर मबाट मुक्ति सोपान है, मबाट मुक्ति सोपान। अनि यसै गरेर अहिले चलिरहेको कलियुगलाई चाहिँ हामी नेपाल, कलियुगको नेपाल भन्ने भइहाल्यो होइन, कलियुगको चाहिँ नेपाल है, कलियुगको चाहिँ के हो त नेपाल हो। र यसै गरेर ए भनेको चाहिँ राजा ययाति है, राजा ययाति। अनि यसै गरी रा भनेको चाहिँ रामचन्द्र है, रामचन्द्र। र यसै गरेर यु भनेको युधिष्ठिर है, युधिष्ठिर। र यसै गरेर भो भनेको चाहिँ भोजराज है, भो भनेको चाहिँ भोजराज। यो भनेको चाहिँ के हो भने साथीहरू, नेपालको प्राचीन युगहरू यसरी तपाईँले सम्झिनु पर्यो। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। अहिले कलियुग चलिरहेको छ होइन, यो कुरा तपाईँलाई थाहा छ। र कलियुग भन्दा अगाडि हामी तीनवटा युगहरू सत्य, त्रेता, द्वापर चाहिँ पार गरेर आइसकेका छौँ। र त्यो समयका युगहरू यो ध्यान दिनु पर्यो। र त्यो समयमा चाहिँ नेपालको नाम अब इक्जाममा तपाईँलाई कसरी सोध्छ भने सत्ययुगमा नेपाललाई के भनेर चिनिन्थ्यो भन्छ, सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो भन्नु पर्यो। यसै गरेर चाहिँ मुक्ति सोपान नेपाललाई कुन युगमा मुक्ति सोपान भनेर चिनिन्थ्यो भन्दाखेरि द्वापर युग भनेर भन्नु पर्यो। कि त तपाईँलाई नाम दिएर युग सोध्छ, कि त युग दिएर तपाईँलाई चाहिँ नाम भन्छ। र राजा भनेको सत्ययुगमा नेपालका राजा को थिए भनेर सोध्यो भने ययाति भन्नु पर्यो। र युधिष्ठिर कुन युगका राजा थिए भनेर सोध्यो भने द्वापर युगका राजा युधिष्ठिर थिए भन्ने बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँहरूले प्राचीन युगहरूको सन्दर्भमा चाहिँ अहिले सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग गरेर चारवटा युगहरू छन् र तीनवटा युगहरू पार गरेर अहिले चाहिँ हामी कलियुगमा छौँ भन्ने कुरा बुझ्नु पर्यो। र अन्य यो कुराहरू चाहिँ अन्य विषयवस्तुमा डिटेलमा हामी रेगुलर क्लासमा छलफल गरिसकेपछि हामी छलफल गर्ने नै छौँ है त। ठिक छ साथीहरू, ल अब यसै गरेर चाहिँ नेपालमा शासन गरेका वंशहरू एकदमै मैले तपाईँलाई सजिलो आइडिया दिएको छु हो। नेपालमा शासन गरेका वंशहरूलाई तपाईँले सम्झिने तरिका भनेको चाहिँ कौशिला मिस सम्झिने र गुड मर्निङ भनेको सम्झिने है। गुड मर्निङ भनेको चाहिँ हेर्नुहोस् त, गुड मर्निङ भनेको जीएम, गुड मर्निङलाई जीएम लेखिन्छ, जीएम। अनि यसै गरेर कौशिला मिस भनेर सम्झिनु पर्यो, जीएम कौशिला मिस सम्झिनु पर्यो। अब तपाईँहरूले चाहिँ के लेखाउनु भयो, मिस भनेर सम्झिनु पर्यो। अब सरले यो के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्ला, यो भनेको चाहिँ नेपालमा शासन गरेका वंशहरूको क्रम अनुसार हो है। नेपालमा शासन गरेका, नेपालमा शासन गरेका, नेपालमा शासन गरेका विभिन्न वंशको क्रम अनुसार, नेपालमा शासन गरेका विभिन्न वंशको क्रम अनुसार हो यो चाहिँ, वंशको क्रम अनुसार, विभिन्न वंशको क्रम अनुसार यसरी तपाईँले बुझ्नु पर्यो। नेपालमा शासन गरेका विभिन्न वंशको क्रम अनुसार चाहिँ तपाईँहरूले जीएम कौशिला मिस भनेर सम्झिनु पर्यो। र जीएम कौशिला मिस भनेको चाहिँ जीबाट गोपाल वंश है, जीबाट गोपाल वंश, यो नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश भइहाल्यो। यसै गरेर दुईमा मबाट महिषपाल वंश है, महिषपाल वंश, महिषपाल वंश है। दुईमा चाहिँ के भयो त, महिषपाल वंश भयो, महिषपाल वंश, महिषपाल वंश। यसै गरेर तिनमा कबाट चाहिँ किराँतकाल है, कबाट किराँतकाल। यसै गरेर चारमा सबाट सोमवंश है, सोमवंश। यसै गरेर पाँचमा लबाट लिच्छवी काल है, लिच्छवी काल, सरी छमा मबाट मल्ल वंश र यसै गरेर सातमा सबाट शाह वंश, मल्ल वंश र शाह वंश। अब तपाईँहरूलाई यो नेपालमा शासन गरेको वंशको क्रम चाहिँ यो याद गर्नुपर्छ। अब दुईटा तरिकाबाट क्वेसन सोध्छ। लेभल 1 मा क्वेसन सोध्यो भने यो वंशभन्दा पछाडि कुन वंशले शासन गरेको थियो अथवा यो वंशभन्दा अगाडि कुन वंशले शासन गरेको थियो भन्छ। जस्तै नेपालको इतिहासमा महिषपाल वंशपछि कुन वंशले शासन गरेको थियो भनेर सोध्छ, किराँतकालले शासन गरेको थियो भन्नु पर्यो। अथवा चाहिँ तपाईँहरूलाई मल्ल वंशभन्दा अगाडि कुन वंशले शासन गरेको थियो भन्छ, लिच्छवी काल भन्नु पर्यो। तपाईँलाई अगाडि भने पनि पछाडि भने पनि जताबाट क्वेसनले मोडिफाई गरे पनि जीएम कौशिला मिस, जीबाट गुड मर्निङलाई सर्टकट फर्म जीएम लेख्छौँ नि, कौशिला मिस भनेर सम्झिने। गोपाल वंश, महिषपाल, किराँत, सोम, लिच्छवी, मल्ल, शाह। लेभल 1 मा सोध्यो भने यो वंशभन्दा पछाडि कसले शासन गरेको थियो, यो वंश पछाडि कसले शासन गरेको थियो, योभन्दा अगाडि कसले शासन गरेको थियो, लेभल 1 मा त्यसरी सोध्छ। र लेभल 2 मा क्वेसन सोध्यो भने नेपालमा शासन गरेका वंशहरूको उपयुक्त क्रम मिलाउनुहोस् भन्छ। केही क्रम चाहिँ छ्यासम्यास दिन्छ, तीनवटा अप्सन, र एउटा अप्सन चाहिँ मिलेको हुन्छ, त्यसलाई टिक लगाउने है। त्यो कारणले गर्दा यो नेपालमा शासन गरेका विभिन्न वंशको क्रम अनुसार यो वर्ष चाहिँ इन्सपेक्टरलाई सोधेको थियो है, लोकसेवा आयोगले त्यो चाहिँ बारम्बार सोधिरहेको छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। र योभन्दा अझै महत्त्वपूर्ण घटना चाहिँ कुरा भनेको नि साथीहरू, नेपालमा शासन गरेका विभिन्न वंशका प्रथम र अन्तिम राजा एकै चुटकीमा तपाईँहरूलाई मैले याद गराउने बनाइहाल्छु नि है। हेर्नुहोस् त, भिभिआई यो पार्ट नि नासुलाई सोधेको थियो, योबाट भिभिआइपी है, यो पालि चाहिँ नासुलाई पनि सोधेको थियो, लुम्बिनी चाहिँ फर्स्ट पेपरलाई पनि सोधेको थियो। एकै दिन दुईवटा इक्जाम भएको थियो लुम्बिनीमा र चाहिँ यो वर्ष नासुको इक्जाम, लुम्बिनी पाँचौँ र नासुको सङ्घीय नासुको इक्जाम एकै दिन भएको थियो। त्यो दुइटै इक्जाममा चाहिँ योबाट एउटा क्वेसन सोधेको छ है। त्यो कारणले गर्दा नेपालमा शासन गरेका विभिन्न वंश र प्रथम राजाहरू, प्रथम र अन्तिम राजाहरूको बारेमा मैले तपाईँहरूलाई चाहिँ एकै चुटकीमा सम्झिने तरिका सिकाइहाल्छु तपाईँहरूले। हेर्नुहोस् है, अब के भनेर सम्झिनु पर्यो भने तपाईँहरूले चाहिँ भए विभाज्य गाल, हेर्नुहोस् है, भए विभाज्य गाल, भए विभाज्य गाल, नभए जय जय अकाल, नभए जय जय अकाल, यसरी सम्झिने। यति सम्झिनु भयो भने नेपालमा शासन गरेका विभिन्न वंशहरूको प्रथम र अन्तिम राजा यहीँभित्र लुकेको छ। भए विभाज्य गाल, नभए जय जय अकाल, यसरी सम्झिनु पर्यो। अब यसै गरेर चाहिँ तपाईँले यहाँ यो बुझिसकेपछि अब सबैभन्दा सुरुमा त वंश भनेर लेख्नु है। यहाँ चाहिँ वंश अघिको मैले तपाईँलाई सिकाएको छु। अनि यहाँ चाहिँ तपाईँले ट्रिक भनेर लेख्नु, अनि यहाँ चाहिँ प्रथम राजा भनेर लेख्नु पर्यो है, प्रथम राजा भनेर लेख्नु पर्यो। अनि यहाँ चाहिँ अन्तिम राजा भनेर लेख्नु पर्यो, प्रथम राजा, अन्तिम राजा हैन। अनि यसै गरेर ट्रिक र वंश। अब वंशको सन्दर्भमा हेर्ने हो भने हेर्नुहोस् है, वंशको सन्दर्भमा हेर्ने हो भने साथीहरूले तपाईँहरूले के बुझ्नु पर्यो भने अगाडि मैले जियाम कौशिलामिस भनेर सिकाएँ नि, त्यही लेख्नुहोस्। गोपाल वंश, महिषपाल वंश है, जियाम महिषपाल वंश जियाम। यसै गरेर चाहिँ किराँत, यसै गरेर सोम, यसै गरेर लिच्छवी, यसै गरेर मल्ल, यसै गरेर शाह। हेर्नुहोस् त, यसरी लेख्नु पर्यो, तपाईँले क्रम अनुसार लेख्नुहोस्। अनि यसै गरेर अब यो ट्रिकमा मैले अन्यत्र कतैबाट ल्याउँदिनँ साथीहरू, यहीँ माथिको हेर्नुहोस् है, यो भए विभाज्य कालमा यहाँ भए भन्ने छ नि, यसलाई मैले यहाँ टपक्क टिपेर यहाँ भए भनेर लेखेँ। र यहाँ ब भ भन्ने छ नि, महिषपालमा मैले यहाँ टपक्क टिपेर माथिको ब भ भनेर लेखेँ। र किराँतको ए ग भन्ने छ नि, यहीँ चाहिँ ए ग भनेर लेखेँ। र सोमवंशको न भ भनेर लेखेँ, यहीँ छ न भ, न भ। लिच्छवीको जय जय होस् भनेर लेखेँ, यहाँ जय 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 जय। यसै गरेर चाहिँ मल्लको अका भनेर लेखेँ, अका। र बाँकी रह्यो शाह। र नेपालमा शासन गरेको शाह वंशलाई चाहिँ नेपाली वर्णमालाको पहिलो अक्षर के त क, अन्तिम अक्षर के त ज्ञा, क देखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ भनेर सम्झिने। शाह वंश भनेको नेपालमा शासन गरेको अन्तिम वंश र अन्तिम वंश भनेको कबाट सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ है। अब यो भनेको चाहिँ के हो त म एकछिनमा तपाईँहरूलाई बुझाउँछु है त। ल हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ यसमा के लेख्नु पर्यो भने हेर्नुहोस् है, अब यसमा तपाईँले के बुझ्नु पर्यो भने भ भनेको चाहिँ भुक्तमान है, भुक्तमान अथवा भूमिगुप्त भन्छ, एउटै हो। त्यो भूमिगुप्त भनेको चाहिँ उपाधि हो, भूमिगुप्त है, भूमिगुप्त अथवा भुक्तमान हैन। अनि यसै गरेर ए भनेको चाहिँ यक्षगुप्त, ए भनेको चाहिँ यक्षगुप्त, हेर्नुहोस् त यक्षगुप्त। अनि यसै गरेर ब भनेको बरसिंह, बरसिंह। र यसै गरेर भ भनेको भुवन सिंह है, भ भनेको चाहिँ के त भुवन सिंह है त, भुवन सिंह। र यसै गरेर चाहिँ ए भनेको एलम्बर, ए भनेको चाहिँ एलम्बर। र यसै गरेर ग भनेको गस्ती, एलम्बर र गस्ती। अनि यसै गरेर चाहिँ न भनेको निमिष, न भनेको निमिष है, निमिष। र यसै गरेर भबाट भास्कर वर्मा है, भबाट भास्कर वर्मा हैन, भबाट भास्कर वर्मा। यसै गरेर लिच्छवीको जय जय, जयबाट जयदेव प्रथम है, जयबाट जयदेव प्रथम। यसै गरेर चाहिँ अर्को जयबाट जय कामदेव, जय कामदेव, जय जय होस् लिच्छवीको जय कामदेव र जयदेव प्रथम। र यसै गरेर मल्लको अबाट अरिदेव है, अबाट अरिदेव। र अन्तिम राजा भनेको काज भर पाते। यो के हो म एकछिनमा बुझाउँछु। यो काज भर पाते नाम होइन, यो चाहिँ यसमा भित्र के लुकेको विषयवस्तु छ, यो के हो म बुझाउँछु एकछिनमा। यहाँले चाहिँ काज भर पाते भनेर लेख्दै गर्नुहोस्। र यसै गरेर शाह वंशको कुलमण्डन खाँ है, कुलमण्डन खाँ भनेको चाहिँ पहिलो राजा। र यसै गरेर अन्तिम राजा भनेको गबाट ज्ञानेन्द्र, कबाट सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ। हेर्नुहोस् त, यति जान्नुभयो भने तपाईँलाई एक चुटकीमै नेपालमा शासन गरेको प्रथम राजा र अन्तिम राजा एक चुटकीमै तपाईँलाई आयो। अब तपाईँलाई यो वर्ष नासोमा यही क्वेसन सोधेको थियो, प्रथम लिच्छवी राजा को हुन् भनेर सोधेको थियो। बारम्बार यो तपाईँलाई चाहिँ सोधिरहेछ। यति भए विभाज्य गाल, नभए जय जय अकाल। हेर्नुहोस् त, भुक्तमान, यक्षगुप्त, बरसिंह, भुवन सिंह, एलम्बर, गस्ती, निमिष, भास्कर वर्मा, जयदेव प्रथम, जय कामदेव, अरिदेव, काजा भरपाते, कुलमण्डन खाँ र ज्ञानेन्द्र। अब धेरैजना साथीहरूले चाहिँ लाग्ला सर सूर्यवंश र ठकुरी वंशको इतिहास चाहिँ के हो त भन्ने कुरा तपाईँलाई लाग्ला। सूर्यवंश र ठकुरी वंशको त्यति इतिहास चाहिँ भेटिँदैन, तर प्रथम र अन्तिम राजा चाहिँ तपाईँले जान्नुपर्छ। सूर्यवंशले शासन भनेको चाहिँ सोमवंश पछि, लिच्छवी अघि गरेको थियो, यहाँ बिचमा चाहिँ सूर्यवंशको समानान्तर शासन चलेको थियो भन्ने मानिन्छ। र मल्ल वंश पछाडि र शाह वंश अगाडि चाहिँ यो बिचमा ठकुरी वंशले पनि शासन गरेको थियो भन्ने चाहिँ पाइन्छ। अब यो सूर्यवंश र ठकुरी वंशको त्यति इतिहास चाहिँ भेटिँदैन साथीहरू है। जसरी हामी अरू वंशहरूको बारेमा पढ्छौँ त्यसरी हामी सूर्यवंश र ठकुरी वंशको त्यति इतिहास छैन, लामो इतिहास छैन। लिच्छवीसँग समानान्तर रूपमा शासन गरेको थियो भन्ने कतै कतै पाइन्छ। र सोमवंश पछाडि र लिच्छवी अगाडि सूर्यवंश र मल्ल पछाडि र शाह अगाडि चाहिँ ठकुरी वंशले शासन गरेका थिए, समानान्तर रूपमा शासन गरेका थिए भन्ने कुरा चाहिँ इतिहासमा भेटिन्छ। तर तपाईँले यसमा चाहिँ अरू नबुझे पनि तपाईँले पहिलो राजा चाहिँ अन्तिम राजा यिनीहरूको पनि जान्नुपर्छ। अब यसका अतिरिक्त चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ सूर्यवंश है, एउटा भनेको सूर्यवंश र अर्को भनेको ठकुरी वंश, सूर्यवंश र ठकुरी वंश, सूर्यवंश र ठकुरी वंश।
तपाईहरुलाई सूर्यवंशका प्रथम राजा को हुन् भनेर सोध्यो भने भूमिवर्मा र अन्तिम राजा को हुन् भनेर सोध्यो भने विजय कामदेव है। प्रथम राजा भनेको भूमिवर्मा हुन्, सूर्यवंशका प्रथम राजा, र अन्तिम राजा को हुन् भनेर सोध्यो भने चाहिँ विजय कामदेव। विजय कामदेव भनेको चाहिँ अन्तिम राजा है। विजय कामदेव भनेको चाहिँ सूर्यवंशका अन्तिम राजा हुन् भने पहिलो राजा भनेको भूमिवर्मा हुन् र ठकुरी वंशका पहिलो राजा भास्कर देव हुन् भने अन्तिम राजा भनेको शंकरदेव हुन् है। पहिलो राजा भनेको चाहिँ ठकुरी वंशका भास्कर देव हुने, भास्कर देव हुनु भने ठकुरी वंशका अन्तिम राजा को हुन् भनेर तपाईलाई सोध्यो भने शंकरदेव है। शंकरदेव भनेको चाहिँ ठकुरी वंशका अन्तिम राजा हुन्। अब यसरी हेर्ने हो भने तपाईले के बुझ्नुभयो त? प्रथम राजा र अन्तिम राजा। गोपाल वंशको पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त। महिषपालको प्रथम राजा बरसिंह, अन्तिम राजा भुवन सिंह। किराँतको प्रथम राजा एलम्बर, अन्तिम राजा गस्ती। सोमवंशको प्रथम राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। लिच्छवीको प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जय कामदेव। मल्लको प्रथम राजा अरिदेव, यसै गरेर अन्तिम राजा काजा भरपाते, यहाँ लुकेको छ म भन्छु तपाईहरुलाई। शाह वंशको प्रथम राजा कुलमण्डन खाँ, अन्तिम राजा ज्ञानेन्द्र। सूर्य वंशको प्रथम राजा भूमिवर्मा, अन्तिम राजा विजय कामदेव। ठकुरी वंशको प्रथम राजा भास्करदेव, अन्तिम राजा शंकरदेव। यसरी तपाईहरुले प्रथम राजा र अन्तिम राजा चाहिँ यसरी सम्झिनु होला। एकदमै फ्रिक्वेन्सी सोधिरहेछ, यो तपाईहरुलाई सोध्छ। अब तपाईहरु सबै क्लियर छ, तर अब तपाईलाई लाग्छ हेर्नुहोस् त, मल्लको अन्तिम राजामा काज भर पाते सरले के लेखाउनु भयो भन्ने तपाईलाई लागेको छ होला हैन। यो काज भर पाते भनेको चाहिँ के हो, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। हेर्नुहोस् है त, मैले काज भर पाते भनेको मल्लको अन्तिममा लेखाएको छु, एकछिन यता ध्यान दिनुहोस्। यक्षे मल्ल भनेका त्यो मल्ल राजा हुन् साथीहरू। यक्षे मल्लका पालामा के भयो भने एकीकृत काठमाडौँ विभाजन भयो है। एकीकृत काठमाडौँ विभाजन है, एकीकृत काठमाडौँ विभाजन चाहिँ कसको पालामा भएको थियो भनेर सोध्यो भने यक्षे मल्लका पालामा एकीकृत काठमाडौँ विभाजन भएको थियो। जबसम्म यक्षे मल्लले शासन गरिरहेका थिए त्यति बेला मल्ल वंशको शासन भनेको चाहिँ काठमाडौँमा थियो अथवा नेपाल मण्डल भनेर चिनिन्थ्यो र काठमाडौँमा भएको शासन यक्षे मल्लले चाहिँ एकीकृत काठमाडौँलाई विभाजन गरिदिए र एकीकृत काठमाडौँलाई के भनेर विभाजन गरे भने तीनवटामा विभाजन गरे। एकीकृत काठमाडौँलाई चाहिँ एउटा कान्तिपुर है, एउटा कान्तिपुर, अर्को भनेको चाहिँ भातगाउँ, अर्को भनेको पाटन। हेर्नुहोस् त, कान्तिपुर, भातगाउँ र पाटनमा के गरे? कान्तिपुर, भातगाउँ र पाटनमा यक्षे मल्लले एकीकृत काठमाडौँ विभाजन गरे। अहिलेको काठमाडौँ, भक्तपुर, ललितपुर छ नि, हो त्यो पहिला यक्षे मल्लका पालासम्म एउटै थियो र यक्षे मल्लले चाहिँ आफ्ना छोराहरूका लागि चाहिँ विभाजन गरे हो खासमा यो। र कान्तिपुर भनेको चाहिँ के हो त? काठमाडौँ। काठमाडौँको पुरानो नाम भनेको कान्तिपुर हो, अरू केही पनि होइन। यसै गरेर चाहिँ भातगाउँको पुरानो नाम भनेको चाहिँ भक्तपुर, भक्तपुरको पुरानो नाम भनेको चाहिँ भातगाउँ हो। यसै गरेर पाटन भनेको ललितपुर, ललितपुरको पुरानो नाम पाटन हो। यसरी चाहिँ ललितपुर, भक्तपुर र काठमाडौँमा चाहिँ एकीकृत काठमाडौँ अथवा यो नेपाल मण्डल भनेको एकीकृत थियो, एउटैमा थियो भने अब विभाजन थिएन र यक्षे मल्लले एकीकृत काठमाडौँ के गरे? विभाजन गरे। यसरी तीनवटामा विभाजन गरे। अब हेर्नुहोस्, र यो एकीकृत काठमाडौँ विभाजन गरिसकेपछि उनले छोराहरूका लागि विशेष गरेर रत्नमल्ल, रणमल्ल, रायमल्ल होइन, रत्नमल्ल, रत्नमल्ल, यसै गरेर चाहिँ भक्तपुर भनेको चाहिँ रायमल्ल होइन, रायमल्ल, यसै गरेर चाहिँ ललितपुरको भनेको रणमल्ल, आफ्ना छोराहरू हेर्नुहोस् त, छोराहरूका लागि उनले विभाजन गरे। एकीकृत काठमाडौँमा चाहिँ विभाजन गरेर आफ्नो छोरा रत्नमल्ललाई कान्तिपुरको राजा बनाए, रायमल्ललाई भक्तपुरको राजा बनाए अथवा भातगाउँको राजा बनाए र रणमल्ललाई पाटनको राजा बनाए। यी चाहिँ प्रथम राजा हुन् है। तपाईहरुलाई चाहिँ यदि तोकेरै कान्तिपुरको पहिलो राजा को हो भनेर सोध्यो भने कान्तिपुरको पहिलो राजा रत्नमल्ल, भक्तपुरको पहिलो राजा रायमल्ल र पाटनको पहिलो मल्ल राजा रणमल्ल। अब एउटा कुरा बुझ्नुहोस् त साथीहरू, तपाईहरुको बाजेको पुर्ख्यौली घर, ल मानौ बाजेको पुर्ख्यौली घर भनेको स्याङ्जामा थियो, मैले इक्जाम्पल दिन्छु अनि बुझाउँछु तपाईहरुलाई। पुर्ख्यौली घर भनेको स्याङ्जामा थियो र तपाईहरुको बाजेकोबाट चाहिँ तीनजना सन्तान अथवा तीनजना छोरा हुनुभयो र बाजेले चाहिँ अथवा हजुरबुवाले के डिसिजन गर्नुभयो भने मैले जेठो छोरालाई चाहिँ स्याङ्जामै घर हालिदिने हो, स्याङ्जामै हुर्किन्छन् जेठाका सन्तानहरू, कान्छो छोरालाई मैले बुटोलमा घर हालिदिन्छु र यसै गरेर चाहिँ माइलो छोरालाई मैले पोखरामा घर हालिदिन्छु भनेर भन्नुभयो। जबसम्म बाजेको चाहिँ त्यहाँ सन्तान थियो, वंश थियो, तबसम्म चाहिँ सबैको घर कहाँ थियो? स्याङ्जा थियो। तर अब चाहिँ बाजेले कान्छा छोराका लागि चाहिँ बुटोलमा, माइला छोराका लागि चाहिँ पोखरामा, जेठा छोराका लागि स्याङ्जामा राखिसकेपछि अब के भयो त? बाजे भन्दा पछाडिका सन्तानहरू अब के भए? कान्छाका सन्तानहरू बुटोलमै हुर्किने भए। अब कान्छाका सन्तानहरूले मेरो घर स्याङ्जा भन्छन् त बुटोल भन्छन्। अनि यसै गरेर चाहिँ माइलाका सन्तानहरूले के भन्ने भयो त? मेरो घर चाहिँ पोखरा हो भन्छन्। माइलाका सन्तानहरू अब पोखरामै हुर्किन्छन्, वंश पोखरामै जान्छ। र यसै गरेर चाहिँ जेठाको वंश स्याङ्जामै जान्छ। यसरी के भयो त? चाहिँ विभाजन भइसकेपछि त्यसका सन्तानहरूले चाहिँ विभिन्न तीनवटा क्षेत्रमा चाहिँ के गरे? वंश स्थापना गरे। त्यस्तै गरेर अब रत्नका सन्तानहरूले कान्तिपुरको शासन गर्ने भए, रायका सन्तानहरूले भातगाउँको शासन गर्ने भए, रनका सन्तानहरूले चाहिँ पाटनको शासन गर्ने भए। त्यही सन्दर्भमा चाहिँ एकीकृत काठमाडौँमा चाहिँ अन्तिम राजा भनेको यक्षमल्ल भए। तर यो काज भर पाते भनेको चाहिँ के हो भने नि साथीहरू, यो काज भर पाते भनेको काबाट काठमाडौँको अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल हो। हेर्नुहोस् त, कान्तिपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने जयप्रकाश मल्ल। भ भनेको भक्तपुरको रबाट रणजित मल्ल, भक्तपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने रणजित मल्ल। हेर्नुहोस्, र यसै गरेर पा भनेको पाटन, ते भनेको तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। यही हो काज भर पाते भनेको, बुझ्नुभयो? अब हेर्नुहोस् त, यसरी चाहिँ यी भनेका के भयो त? अन्तिम राजा भए, अन्तिम मल्ल राजा भए, अन्तिम मल्ल राजा है। अन्तिम मल्ल राजामा चाहिँ कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल, भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल, पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल। का ज भ र पाते, यही हो का ज भ र पाते भनेको चाहिँ विशेष गरेर अन्तिम राजाको सन्दर्भमा यसरी तपाईहरुले ध्यान दिनु पर्यो। ल, यसलाई चाहिँ कपी गर्नुहोस् त। क्लियर भयो नि साथीहरू? ल कमेन्ट गर्नुहोस्, क्लियर छ? ल यसरी चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो है। यसरी चाहिँ एकीकृत काठमाडौँ विभाजन भइसकेपछि यसरी चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरमा विभाजन भइसकेपछि यसरी चाहिँ शासन सञ्चालन चाहिँ भएको थियो। त्यो कारणले गर्दा हामीले चाहिँ यो बुझ्छौँ है, ठिक छ। ल काज भर पाती भनेको चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ल साथीहरू, खरिदारको एकदमै है आज पहिलो भर्ना गरे 100 जना साथीहरूलाई चाहिँ एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर एडमिसन भइरहेको छ। तपाईँले यहाँ दिएका नम्बरहरूमा सम्पर्क गरेर 100 जनाभित्र परिहाल्ने है। ग्र्याब the opportunity साथीहरू है त। ल अब आजको अन्तिममा मैले तपाईँहरूलाई चाहिँ यो नेपालमा शासन गरेका विभिन्नको शासन केन्द्र भनेर यो गत वर्ष कर्णाली पाँचौँलाई सोधेको थियो है, योबाट कर्णाली पाँचौँलाई क्वेसन सोधेको थियो गत वर्ष। र यसै गरेर चाहिँ मैले थोरै यसको बारेमा जानकारी दिन्छु र क्लासमा कसरी जोडिने भन्ने कुरा हेरौँला त्यसपछि है त। ल यो नम्बरहरू यहाँ तपाईँलाई दिएको छ, गरिहाल्ने तपाईँहरूले चाहिँ है। सर टिएससीलाई नै सोध्छ है, सोधिहाल्छ नि, टिएससीको चाहिँ यही त हो नि पाठ्यक्रम। ल हेर्नुहोस्, नेपालमा शासन गरेका विभिन्न चाहिँ वंशको शासन केन्द्र हेर्ने हो भने तपाईँलाई के भनेर सम्झिनु पर्यो भने नि साथीहरू, मागेर सँगै हिँड काका भनेर सम्झिनु पर्यो। मागेर सँगै हिँड काका, मागेर सँगै हिँड काका। यो के लेखाउनु भयो सरले भन्ने तपाईँलाई लाग्ला। हेर्नुहोस्, मागेर सँगै हिँड काका भनेर सरले त लेखाउनु भयो, यो सरले चाहिँ के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्यो होला होइन त। ल हेर्नुहोस्, मागेर सँगै हिँड काका भनेको माबाट माता तीर्थ, हेर्नुहोस् है, माबाट माता तीर्थ, हेर्नुहोस् है माता तीर्थ। यसै गरेर ग भनेको गोकर्ण है, गोकर्ण, गबाट गोकर्ण र सबाट शङ्खमूल, गोकर्ण र शङ्खमूल। हेर्नुहोस् है राम्रोसँग, यो गत वर्ष कर्णाली पाँचौँलाई सोधेको थियो। यसै गरेर अर्को गोकर्ण र शङ्खमूल, र यो ग भनेको चाहिँ गोदावरी है, ग भनेको गोदावरी। यसै गरेर हिड भनेको हाँडी सुनिन्छ नि, हाँडी गाउँ, कोही नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, हिड भनेको हाँडी गाउँ जस्तै सुनिन्छ हिड। का भनेको चाहिँ कास्कीबाट सुरु भएर पछि गोर्खासम्म फैलिएको। अनि यसै गरेर का भनेको अर्को पहिला कान्तिपुरबाट सुरु भएर पछि चाहिँ कान्तिपुरबाट सुरु भएर होइन, कान्तिपुरबाट सुरु भएर भातगाउँ हुँदै अन्तिममा पाटनसम्म फैलिएको शासन सञ्चालन गरेको। अब यो भनेको के हो एकैछिन यता हेर्नुहोस्। अब हेर्नुहोस् त, यो भनेको चाहिँ माता तीर्थ भनेको नेपालमा शासन गरेका पहिला दुईवटा वंशहरू, नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश है, गोपाल वंश, र यसै गरेर चाहिँ दोस्रो वंश महिषपाल वंश। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने माता तीर्थ। नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंशको शासन केन्द्र माता तीर्थ र महिषपाल वंशको शासन केन्द्र पनि माता तीर्थ। गोकर्ण र शङ्खमूल 28औं किराँती राजा पोटोको पालामा चाहिँ विभाजन भएको, त्यो चाहिँ किराँत है, किराँतकालको शासन केन्द्र गोकर्ण र शङ्खमूल। अनि यसै गरेर गोदावरी, यो गोदावरी भनेको चाहिँ सोमवंश, सोम वंशको शासन केन्द्र कहाँ थियो भनेर सोध्यो भने गोदावरी। शासन केन्द्र भनेको शासन गरेको ठाउँ। हाँडी गाउँ भनेको लिच्छवी है, गत वर्ष कर्णाली चाहिँ 5 वटा सोधेको लिच्छवी वंशको शासन केन्द्र हाँडी गाउँ। र यसै गरेर चाहिँ कास्कीबाट सुरु भएर पछि गोर्खाका राजा दरबेश आभन्दा पछाडि यो चाहिँ शाह वंशीय राजाहरू, शाह वंशको राजाहरू पहिला कास्कीबाट सुरु भएर पछि चाहिँ गोर्खासम्म फैलिएको हैन। कान्तिपुर, भातगाउँ र पाटन भनेको यो मल्ल वंशले शासन गरेको ठाउँ हो है। कान्तिपुर, भातगाउँ भनेको मल्ल वंशले शासन गरेको ठाउँ हो। यसरी तपाईहरुले विभिन्न शासन गरेका ठाउँलाई चाहिँ मागेर सँगै हिँडेका मातातीर्थ, गोकर्ण, शङ्खमूल, गोदावरी, हाँडी गाउँ, यसै गरेर कास्कीबाट सुरु भएर गोकर्ण, कान्तिपुर, भातगाउँ र पाटन एकै ठाउँमा तपाईहरुले चाहिँ यो विभिन्न शासन गरेका स्थानहरू, शासन गरेको केन्द्रहरू भन्ने सन्दर्भमा चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ठिक छ, ल यो चाहिँ सोधिरहेछ, यो पनि तपाईहरुले ध्यान दिनु पर्यो है। ल गणेशजी, अन्तिम चाहिँ राजा भनेको एकीकृत काठमाडौँको अन्तिम राजा भनेर सोध्यो भने एकछे मल्ल भन्ने, नत्र तपाईँलाई तोक्छ त्यहाँ सिधै है त। ठिक छ, त्यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है, त्यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। ल भन्नुहोस्, अब तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो? यस्तै हो, हामीले एकदमै बेसिक लेभलदेखि पढ्छौँ, जिरो लेभलबाट नै अध्ययन गर्ने हो रेगुलर क्लासमा पनि, र अझै गहिराइमा हामीले पढ्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने अब अघि तपाईँलाई कैलाश सरले पनि तपाईँलाई ओरिएन्टेसन दिइसक्नु भएको छ, अब बेलुका तपाईँहरूको चाहिँ रिटर्नको हुन्छ हैन। र यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अब ढिला नगरिकन जोइन गरिहाल्ने साथीहरू है। तपाईँहरूलाई चाहिँ मैले थोरै फीको बारेमा र क्लासको बारेमा जानकारी दिएँ। हेर्नुहोस् है त साथीहरू, आज तपाईँहरूको चाहिँ खरिदारको विज्ञापन गरेको छ र सोही विज्ञापनलाई मध्यनजर गर्दै 100 भर्ना गर्ने 100 जनालाई है, पहिलो भर्ना गर्ने 100 जनालाई, पहिलो भर्ना गर्ने 100 जनालाई हेर्नुहोस् है, पहिलो भर्ना गर्ने 100 जनालाई, पहिलो भर्ना गर्ने 100 जनालाई, पहिलो भर्ना गर्ने 100 जनालाई चाहिँ आज विशेष गरेर चाहिँ पहिलो भर्ना गर्ने 100 जनालाई चाहिँ 50% डिस्काउन्टमा चाहिँ तपाईँहरूको तयारी कक्षा भइरहेको छ। 50% डिस्काउन्ट, एकदमै ह्याप्पी डिस्काउन्ट। अब हेर्नुहोस्, पढाइ सेवामा चाहिँ जीके भनेको चाहिँ 2000 थियो, आइक्यू भनेको चाहिँ फी स्ट्रक्चर 2000 है, आइक्यू 2000 र जीके 2000 मा कति भयो त? 4000 भयो यो फर्स्ट पेपरको है, फर्स्ट पेपरको कति भयो त? 4000 भयो। र यसमा आज तपाईँले भर्ना गर्ने साथीहरूमा 100 जनाभित्र पढ्नुभयो भने 4000मा 50% डिस्काउन्ट गरेर कति प्रतिशत? 50% डिस्काउन्ट गरेर तपाईँहरूले मात्र 2000मा है, मात्र 2000मा तपाईँहरूले चाहिँ जीके र आइक्यू अथवा फर्स्ट पेपरको तयारी कक्षा लिन सक्नुहुनेछ मात्र 2000मा। र यसै गरेर चाहिँ पढाइ सेवामा सेकेन्ड पेपरको चाहिँ कति थियो त? सेकेन्ड पेपरको 2500। र यसै गरेर थर्ड पेपरको चाहिँ कति थियो त? 2500 फी स्ट्रक्चर थियो इन्डिभिजुअल गर्दाखेरि 2500 2500 5000 र यो जीके आइक्यूको 4000 गरेर कति भयो टोटल? टोटल भनेको 9000 भयो कि भएन? हो, यो 9000मा पनि 50% डिस्काउन्ट गरेर है, 50% डिस्काउन्ट गरेर आज भर्ना गर्ने 100 जना साथीहरूका लागि, पहिलो भर्ना गर्ने 100 जनाका साथीहरूका लागि 9000मा पनि 50% डिस्काउन्ट गरेर तपाईँहरूको 4500मा तपाईँले होल पेपर पढ्न पाउनुहुन्छ। हेर्नुहोस् त, एकदमै नोमिनल फी, होल पेपर भनेको तिनवटै पत्र मात्रै 4500मा तपाईँहरूले पाउनुहुन्छ भने फर्स्ट पेपरको फी मात्र तपाईँहरूको कति छ? 2000 छ। र तपाईँहरूले चाहिँ यदि म्याथ वानली, म्याथ मात्र लिन चाहनुहुन्छ भने म्याथ वानलीको 1000 फी स्ट्रक्चर रहेको छ भने second third paper वानली, second third paper तपाईँले लिन चाहनुहुन्छ भने पहिलो भर्ना गर्ने 100 जनामा पर्नुभयो भने 3500मा एडमिसन गर्न सक्नुहुनेछ। सेकेन्ड थर्डको 3500, यसै गरेर चाहिँ म्याथ मात्रैको 1000, एकमुष्ट पेमेन्ट गर्दाखेरि तपाईँहरूले चाहिँ सबै पेपरको 4500 र जीके आइक्यूको 2000। यो भनेको आज चाहिँ भर्ना गर्ने अथवा चाहिँ तपाईँहरूले आज खरिदारको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, पिडिएफ नोट पनि तपाईँले पाउनुहुन्छ है, रेकर्डेड भिडियो पिडिएफ नोट चाहिँ पाउनुहुन्छ। एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ। दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले एडमिसन गरिहाल्ने साथीहरू है त। ल यहाँ तपाईँलाई यो नम्बर दिएको छ, हेर्नुहोस् त, यो नम्बरमा साथीहरूले सम्पर्क गर्नु होला। ल यहाँ स्क्रिनसट गरेर राख्नुहोस्। ल हेर्नुहोस्, ल यो नम्बरमा अहिले नै तपाईँले सम्पर्क गरेर एडमिसन गरिहाल्नुहोस्। ल, यहाँ तपाईँलाई दिएको नम्बर छ, यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर एडमिसन गरिहाल्ने है त। ल ओके साथीहरू, सबै धेरैलाई धेरै धेरै शुभकामना। मैले पहिलो दिनमा नै तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना भने र यो वर्ष तपाईँले जसरी पनि सेवा प्रवेश गर्ने जुन सपना छ त्यो चाहिँ पुरा होस्, तयारीलाई अगाडि बढाउनुहोस् र तयारी कक्षाको लागि तपाईँहरूलाई चाहिँ पढाइ सेवाले सहजीकरण गरिहाल्छ। एउटा विश्वसनीय भरपर्दो संस्था भनेको पढाइ सेवा हो र नजिकका साथीहरू, शुभचिन्तक साथीहरू जुन चाहिँ तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नम्बर दिएर पढाइ सेवामा चाहिँ एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा खरिदारको तीनवटै पत्रको तयारी कक्षा सुरु भयो है भन्ने कुरा चाहिँ जानकारी दिनुहोला र तपाईँहरूले पनि समयमै एडमिसन गर्नुहोला। सिट सीमित छ र यसै गरेर चाहिँ लिमिट छ है। मुख्य कुरा भनेको अफर चाहिँ लिमिट छ, त्यो कारणले गर्दाखेरि चाहिँ अफर चाहिँ लिमिट सिटका लागि र लिमिट सङ्ख्याको लागि लिमिट भएको कारणले गर्दा समयमै एडमिसन गरेर पहिलो भर्ना गर्ने 100 जनाभित्र साथीहरूमा पढ्नुहोस् र एडमिसन गर्नुहोस् है त। ल ओके साथीहरू, र आजको सेसन मैले यति नै गरेँ र तपाईँहरूलाई पढाइ सेवामा हार्दिक स्वागत छ र पढाइ सेवामा जोडिसकेपछि हामी मजाले सहजीकरण गर्छौँ। मैले तपाईँहरूलाई चाहिँ जीकेको खण्ड सहजीकरण गर्छु होइन, र चाहिँ त्यही हो कुराकानी है त। ल okay, this much for today, thank you. र तिनवटै पेपरको चाहिँ एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा एडमिसन भइरहेको छ, तपाईँले सम्पर्क गरेर एडमिसन गरिहाल्ने।